देश विदेशबाट हेरिरहनु भएको सम्पूर्णमा नमन। आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल दृष्टि पिएम। मसँग आज देश विदेशको विशेष त हामी बङ्गलादेशसँग सम्बन्धित र बङ्गलादेशमा चलेको एउटा जुन हावा छ, हुन्डरी छ, एउटा जुन आन्दोलन छ, त्यो आन्दोलन चाहिँ नेपालसम्म कस्तो पर्छ, त्यसले असर के पार्छ भन्ने विषयमै कुरा गर्ने कोसिस गर्नेछु। मसँग हुनुहुन्छ आज भुमि प्रसाद पाठक, जो प्राध्यापन पनि गर्नुहुन्छ। म उहाँसँग यिनै राजनीतिक जल्दो बल्दो राजनीतिक विषयमा रहेर कुरा गर्नेछु, छलफल गर्नेछौँ। हामी यसरी नै छलफल गर्नेछौँ। म भुमि प्रसाद पाठक सरलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
हस्, नमस्कार। हजुर, आराम नै छु।
दिन कसरी बित्दैछ सर?
उही त्यो हो नि, दिनपछि गयो, पढायो, त्यस पछाडि अरू आफ्नो अब पत्रकारिता, यो ढङ्गले मेरो दिनचर्या बितिरहेको छ पृथ्वीजी।
कस्तो तपाईँ बिहान पनि बेलुका पनि पढाउने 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 कतिखेर कतिखेर भ्याउनुहुन्छ पत्रकारिता?
होइन, अब यो पनि एउटा के छ भन्दा समयको व्यवस्थापन हो। समयलाई व्यवस्थापन गरेर मिलाउँदा सबै कुरा हुँदो रहेछ कि। अब यसको चाहिँ समयको व्यवस्थापन मिलाएर अगाडि बढ्यो भने पत्रकारिता पनि गर्न सकिन्छ, त्यसरी पढ्न पनि सकिन्छ, त्यो सँगसँगै तपाईँको पढाउने काम शिक्षण पेसालाई पनि अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ।
बिहानै कतिखेर उठेर कतिखेर के के गर्नुहुन्छ सुनाउनु न।
अब बिहानको दिनचर्या 6 बजेभन्दा अगाडि म जहिले पनि मेरो उठ्ने एउटा दिनचर्या चाहिँ बिहान ढिलो उठ्दा पनि म 4:30 नभए पनि 5 बजे उठ्नै पर्छ। अब दिनचर्या बिहानको कुरा गर्ने हो भने बिहान नुहाइधुवाइ गरेर त्यस पछाडि सुरु हुन्छ, अनि म पढाउन सुरु गर्छु। अब आफ्नो ठाउँमा गएर त्यस पछाडि दिनभरि आफ्नो अब पढाउने विद्यालयहरूमा गएर पढाउँछु ओर्छु। अनि बचेको समय, बिदाको समय अनि सार्वजनिक छुट्टीको समयलाई उपभोग गरेर म विशेष पत्रकारितामा पनि पत्रकारितालाई पनि अगाडि बढाइरहेको छु। अहिले चाहिँ मेरो दिनचर्या भनेको यो यसै नै समयलाई व्यवस्थापन गरेर कुन समयलाई कसरी व्यवस्थापन गर्ने भन्ने किसिमको एउटा खाका बनाएर नै म अहिलेसम्म गइरहेको छ, चलिरहेको छ।
भुमि प्रसाद पाठकले पत्रकारिता गर्नु चाहिँ कसरी प्रेरित हुनुभयो अथवा कसरी पाउनुभयो, कसरी चाहिँ तपाईँ समय भ्याउँदै हुनुहुन्छ, कसरी म्यानेज गर्दै हुनुहुन्छ त त्यो अलिकति मलाई पत्रकारिताकै कुरा किनभने मैले तपाईँलाई पत्रकारकै रूपमा यहाँ आज बोलाएको हो।
हुन त यो विषय तपाईँले सोध्नुभयो, वास्तवमा यो जिज्ञासाको विषय पनि हो। यो जिज्ञासा जवाब दिनुपर्ने पनि मैले हुन्छ नै। तैपनि के हो भन्दाखेरि अब शिक्षण पेसा भनेको मुख्य पेसा हो, यसलाई चाहिँ मुख्य पेसाको रूपमा लिएको छु मैले, मेरो चाहिँ बुझाइमा है। अब पत्रकारिता भनेको शिक्षण पेसाभन्दा बाहेक अतिरिक्त अथवा त्यसलाई गौण पेसाको रूपमा मैले यसलाई अङ्गीकार गरेको छु। र गौण पेसाको रूपमा भनेको मैले अघि त पनि भने, के भनेको छु भन्दाखेरि अब मैले बिदाका दिन, सार्वजनिक बिदाका दिन, शनिबार शुक्रबार बचेको समयमा निक्लेको समयलाई उपभोग गर्दै त्यो समयमा होइन अब ठाउँ ठाउँमा कार्यक्रममा बोलाउनुहुन्छ, त्यहाँ जाने आफ्नो चाहिँ कार्य पत्रकारिता भनौँ न कार्यक्रममा बोलाउनुहुन्छ उहाँहरूले, र उहाँ त्यही अनुसार गएर न्युज म बनाइदिन्छु, पठाइदिन्छु। अब होइन विभिन्न अनलाइन टेलिभिजनहरूमा पठाइदिन्छु। अब यसरी नै अहिलेसम्म चाहिँ मेरो जीवन बितिरहेको छ, यसरी चलिरहेको छ।
ठिकै छ। भुमि प्रसाद पाठक सरलाई मेरो अब अलिकति अन्तर्राष्ट्रिय क्वेसनहरू छन्। अब जस्तो अब तपाईँको भर्खरै शेख हसिनाको चाहिँ बहिर्गमन भएको छ। अब बङ्गलादेशमा निकै राम्रो चाहिँ आन्दोलन चलिरहेको छ। त्यो आन्दोलन चल्दा चल्दै तपाईँको त्यो आन्दोलन अहिलेसम्म पनि थामिने चेष्टा देखिएको छैन। यो के कारणले हो? त्यहाँ आन्दोलन हुनुको कारण के हो बङ्गलादेशमा? त्यो बङ्गलादेशको आन्दोलनको छिटो नेपालमा पर्छ पर्दैन भन्ने विषयमा मैले तपाईँलाई सोध्न चाहेँ पत्रकारको हैसियतमा।
अब यो कुरा अलिकति गम्भीर छ, किन भन्दाखेरि लामो समय त भएको छैन बङ्गलादेश पाकिस्तानबाट विवाह भएर गएको। सन् 1971मा विभाजन भयो। 1971मा उनको जुन अहिले तत्कालीन भनौँ न बहिर्गमन प्रधानमन्त्री शेख हसिना वाजेदले चाहिँ जुन पाड के अरे छोडेर आइन् नि, जुन सत्ताको बागडोर सम्हालिरहेकी थिइन्, उनले छोडेर आइन्।
त्योभन्दा अगाडि के भयो भन्दाखेरि उनका बुवा जुन बुवा हुनुहुन्थ्यो उहाँको शालिग डलाइँदैछ, त्यो बुवाको नाम ठ्याक्कै मुजिबुर रहमान, उहाँले नै अब त्यो योगदान गरेर त्यो बेला त्यति बेला यहाँ योगदान गरेर त्यो बङ्गलादेशलाई बनाएको उहाँको बुवाले। र तत्कालीन समयमा है मैले इतिहास कोट्याउन चाहेँ। र पछाडि के भयो भन्नुहुन्छ भने त्यस बेला अब अलिकति बन्दै गयो एक किसिमको त्यहाँनिर अब द्वन्द्व त छँदै थियो मुस्लिम र अरू बिच, त्यसमा पनि मुस्लिमहरूको सङ्गठन हिन्दूहरू बिचमा पनि एक किसिमको आन्तरिक द्वन्द्व त छँदै थियो। त्यो हुँदा हुँदै पनि विशेष गरी अब के भयो भन्नुहुन्छ भने त्यहाँनिर उनकी छोरीले पछि त्यो एउटा उनीहरू विदेश जाँदाखेरि चाहिँ शेख हसिना उनको बहिनी रेहाना लगभग विदेश भ्रमणमा हुनुहुन्थ्यो। त्यो बेला चाहिँ उहाँको परिवारमा यता आक्रमण भएर जुन मुजिबुर रहमानलाई हत्या गरियो, एउटा चाहिँ त्यो षड्यन्त्रमूलक ढङ्गबाट 17 जनाको हत्या नै भएको थियो।
17 जनाको हत्या भएको थियो।
त्यो हत्या भइसकेपछि अब को त भन्दा अब देशमा चाहिँ एक किसिमको विखण्डन आयो। अब को बन्ने, अब एक किसिम भर्खर भर्खर चाहिँ नि स्वतन्त्र भएको देश, त्यो आफैमा सार्वभौम सत्ता सम्पन्न भएको देश हो। अनि पछि भर्खर स्वतन्त्र भएको देशमा त को बन्ने भने चाहिँ 5 वर्ष भारतमा लुकेर अथवा शरण लिएर चाहिँ के अरे शेख हसिना बसिन्। 5 वर्ष पछाडि उनी देश फर्केर फेरि देशलाई एउटा समृद्ध बनाउँछु, यो देशलाई समृद्ध देश बनाउँछु भनेर अनि चुनावको माध्यमबाट उनले पछि पार्टीमा काम गर्दा अवामी लिग भन्ने एउटा पार्टी स्थापना गरेर उनले त्यो पार्टीमा लागेर काम गर्दै गइन्। काम गर्दै विभिन्न बाधा व्यवधानहरू आए। त्यो सँगै उनले 3 कार्यकालदेखि लिएर 3 कार्यकाल उनले राम्रो पुरा गरिन्। 4 कार्यकालसम्म चाहिँ त्यो कार्यकाल चाहिँ पुरा भयो। 4 कार्यकाल भइसकेपछि अब बिचमा कतिपय हिसाबमा विपक्षीहरूलाई पनि उनले दबाउने काम गरिन्। जस्तो अब तपाईँलाई बेगम खालिदा जिया विपक्षी दलकी नेत्री थिइन्, उहाँलाई दबाइयो। अरू चाहिँ विपक्षीहरूलाई आवाज उठाउनलाई दबाइयो, निरङ्कुशता एक किसिमको लादिँदै गइयो। र पछिल्लो चुनावमा पनि 7 महिनाको अवधि भइसकेको थियो सरकार गठन भएर। त्यो समयमा पनि चुनावमा के गरियो भन्दाखेरि उहाँलाई लादियो। के गरियो भन्दाखेरि अब चाहिँ नि चुनाव त भयो, चुनाव भएर चाहिँ सरकार स्थिर सरकार भयो। स्थिर सरकार भएर बसेको अवस्थामा के भयो भन्दाखेरि विद्यार्थीहरूले आन्दोलन गरे। जसरी अब अगाडि योगदान गरेका जति पनि मान्छेहरूलाई चाहिँ अब त्यहाँनिर छुट्टै कोटा दिनुपर्छ भनेर आन्दोलन गरे विद्यार्थीहरूले। त्यो वास्तवमा जायज आन्दोलन थियो। त्यो आन्दोलन पुरा गर्नतिर लागेन, अझ त्यसलाई दबाउनतिर लागेन। दबाउन लाग्दाखेरि त्यो एक किसिमको विस्फोट भयो र यो अवस्थामा आयो।
होइन, यो उल्टो भयो कि जस्तो अब चाहिँ अरूलाई चाहिँ यो लागु कोटा चाहिँ लागु हुनु हुँदैन भन्नेले आन्दोलन गर्यो कि
होइन, लागु हुनुपर्छ भन्ने नै हो। कोटा लागु हुनु हुँदैन भन्ने थियो। सर्वोच्चले 7%मा झारिदिएको थियो। सर्वोच्च त्यहाँको त सुप्रिम कोर्टले 7%को मानिसलाई, अनि अब उनले चाहिँ त्यसलाई पनि झारेर अब शून्यमा झार्न थालिन्। अब यस्तो भएपछि एक किसिमको निरङ्कुशता देखियो। यसको विरुद्धमा विद्यार्थी लाग्नुपर्छ भने अन्तर्राष्ट्रिय जगतमा पनि अब यहाँ भित्री गुप्तचर ढङ्गले अमेरिका पनि लागेको देखिन्छ।
तपाईँले गलत बुझ्नुभयो कि सर? अब जुन लिगको चाहिँ जुन अब चाहिँ युद्ध अथवा के अरे स्थापना कालमा, बङ्गलादेशको स्थापना कालमा जसले जसले ज्यान गुमायो त्यसलाई चाहिँ कोटा दिने थियो होइन?
हो, ठिक भन्नु तपाईँले, हो
अब कोटा दिने थियो, त्यो कोटा दिने क्रम चाहिँ अहिले तपाईँको यत्रो वर्षसम्म आयो, निरन्तरता आयो।
हजुर, निरन्तरता आयो त्यो,
अब त्यो कोटा अरू निरन्तरता दियो भने चाहिँ अरू जस्तो सर्वसाधारणले तपाईँको त्यो कोटा नपाउने भयो, मतलब अब चाहिँ जागिर नपाउने भयो।
हजुर कोटा
जागिर नपाउने भएपछि त्यो जागिर नपाउनेहरूले चाहिँ आन्दोलन गरे हो नि त। यो त
हो। यो मैले बुझेको चाहिँ अब यो के हो भन्दाखेरि जो जागिरबाट जागिर नपाउने भन्नाले अब कोटा प्रणाली लागू गरिएको थियो, जसले चाहिँ अगाडि
कोटा कोलाप्स हुनुपर्छ भन्नेहरू हो।
कोल्याप्स गर्नुपर्छ भन्ने किसिमको सरकारको एउटा निरङ्कुशतातिर गयो। गइसकेपछि अब उनीहरूले चाहिँ दिनुपर्छ हामीलाई, हामीले यत्रो देश बनाउन हामीले योगदान गरौँ, यो त महत्त्वपूर्ण योगदान हो नि त। देश बनाउनको लागि गरेका योगदानहरू कति शहादत प्राप्त गरे, तिनीहरूका छोराछोरी नाति पनाति त छ नि त त्यो जेनेरेसन, त्यो नयाँ जेनेरेसनको लागि त तिनीहरूको लागि त कोटा प्रणाली त लागू गर्नुपर्छ भनेर उनीहरूले त्यहाँनिर दबाएर आन्दोलन गरे। त्यसलाई चाहिँ उनीहरूले के गरे भन्दा सरकारले यसलाई चाहिँ दबाउनुपर्छ, सर्फेस गर्नुपर्छ, किनभने यसको विरुद्धमा जानुपर्छ भनेर अब दबाउन थाल्यो। एउटा एक किसिमको डिक्टेटरसिप लाद्न खोज्यो। डिक्टेटरसिप लागेपछि अब यसको विरुद्धमा विद्यार्थीहरू चाहिँ जरुमराएर उठ्न थालेर उनीहरूले आन्दोलन गरे र त्यो आन्दोलनको प्रतिफल आज चाहिँ त्यो देशमा के हो भन्दाखेरि करिब करिब 20 वर्ष एक छत्र शासन चलाएकी शासक होइन शेख हसिना खालिदा जियाको चाहिँ बागडोर आज ढल्यो अनि उनी सत्ताबाट बहिर्गमन हुन पुगिन्, सत्ता छोडेर भाग्न पुगिन्। अत्यन्तै दुःखद कुरा हो जस्तो लाग्छ मलाई।
त्यो त ठिक छ, त्यो कोटा प्रणालीको लागि लडाइँ गरिएको थियो कि यो तपाईँको चाहिँ नियोजित आन्दोलन थियो कि के थियो होला? यो चाहिँ अमेरिकाको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हात छ भन्ने कुरा छन्, तपाईँको चाहिँ विचारमा चाहिँ के छ?
मलाई लाग्छ अब पाकिस्तानी IS को पनि त्यहाँनिर संलग्नता भन्ने, अब आन्तरिक रूपमा त्यो संलग्नता छ भन्ने कुरा चाहिँ अब मिडियामा पनि आएको छ, सुन्नमा आएको हो। अमेरिकाको त पक्कै पनि आएको छ। अब त्यहाँ किनभने अमेरिकाले नै चाह्यो भने जे गर्न पनि सक्छ, सरकार ढाल्ने खेल गर्न पनि सक्छ। अब उसको पनि भूमिका चाहिँ अप्रत्यक्ष रूपमा देखिन्छ, प्रत्यक्ष रूपमा देखिएको छैन नि त, यो हो भनेर देखिएको छैन। तर पाकिस्तानी जुन एउटा लडाकु छ नि त्यो के अरे ऊ मुस्लिम सङ्गठन, अब त्यसको पनि हात छ, दुइटैको हात छ। भित्र कुनैलाई लिएर यो राजनीतिको नेतृत्व उनीहरूले तिनीहरूलाई सम्हाल्न दिएर यो अहिले जुन पनि यो लडाइँ भएको छ नि, जुन हिंसा त्यहाँ भड्किरहेको छ नि, त्यो हिंसाको कारक तत्त्व नि यी दुइटै कुराहरूलाई पनि बाहिरबाट मजाले अन्तर्निहित ढङ्गले बुझ्न सकिन्छ।
जस्तै हालसम्म पनि त्यहाँको चाहिँ के अरे चाहिँ दलित भन्नुहोस् अथवा के अरे चाहिँ अथवा चाहिँ हिन्दू भन्नुहोस् अथवा अलिक चाहिँ अल्पसङ्ख्यक मुस्लिम के अरे बौद्धिस्ट भन्नुहोस्, बौद्धिस्टहरूलाई को घर जलाइदिने अथवा चाहिँ तपाईँको हिन्दूहरूको घर जलाइदिने, त्यहाँ हिंसा गर्ने, कुट्ने पिट्ने पनि अहिले पनि भइरहेको छ। त्यसको कारण चाहिँ के हो?
अब यो चाहिँ के छ भने मुस्लिम र हिन्दूहरूको त्यहाँनिर अब मुस्लिमहरूको अलिक बाहुल बढी नै छ, बाहुल बढी भएको देश हो। त्यसमा अब हिन्दूहरूको पनि छन्। अब त्यसमा नि मुस्लिममा पनि अतिवादी मुस्लिमहरू भएका कारणले गर्दा पनि हो। अनि अरू त धेर कुरा भन्दा पनि हिजो चाहिँ नि के थियो भन्दाखेरि शेख हसिनाको हुँदाखेरि जो जो मान्छेहरू त्यो पार्टीमा, आवामी लिग भन्ने पार्टीमा आबद्ध थिए, तिनै मान्छेहरूलाई चाहिँ दबाउनको लागि त्यहाँको अब त्यहाँनिर चाहिँ एक किसिमको भएको छ। कतिपय ढङ्गले के भएको छ देख्छु त्यहाँ बुझिएको छ भने अब त्यस्तो तत्त्वहरूले घुसेर घुसपेट गरेर त्यहाँनिर त्यो खालको रणनीति, रवैया, त्यो प्रवृत्ति त्यहाँ त्यो रवैया देखाइरहेको अवस्था छ। त्यो अत्यन्तै अब हिन्दूको आस्थाका केन्द्रहरूमा चाहिँ नि जलाउनु, आगो लाउनु, ती केन्द्रहरू भत्काउनु, अमानवीय ढङ्गले चाहिँ नि तिनीहरूलाई चाहिँ नि यातना दिनु, कुटपिट गर्नु, यो अमानवीयताको पराकाष्ठता हो पक्कै पनि। यसमा चाहिँ नि मानवीयता भएका मान्छेहरूले त्यो गरेका छैनन्, मलाई जहाँसम्म लाग्छ। तपाईँले एउटा भन्नुभएको कुरा के हो भन्दाखेरि के भएको छ त भन्ने कुराहरू मैले अघि पनि भने, यो चाहिँ मुस्लिमहरूको बाहुल भएको देशहरू, त्यहाँ हिन्दूहरू कम छन्। त्यसमाथि पनि कतिपय ढङ्गले त्यहाँ घुसपेटहरू चाहिँ बढी मात्रामा भएका छन्। घुसपेट ढङ्गले घुसपेट बढी भएका मान्छेहरूले चाहिँ त्यो आन्दोलन चलाइरहेका छन् र अहिले त्यो कसैको नेतृत्व भनेर बाहिर आउँदा देखिएको पनि छैन। बाहिर आउँदा एक दुईजनाको नाम सुन्नमा आउँछ, तर के छ भने भित्रभित्र त्यो ढङ्गले त्यो खालको एउटा अमानवीयता, क्रूरता, त्योभन्दा बढी के हुनसक्छ? त्यो पाशविक तौरले त्यो ढङ्गको चाहिँ हिन्दूमाथि चाहिँ जुन व्यवहार गरिएको छ अत्यन्तै दुःखद भएको छ।
आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल दृष्टि पिएम। दृष्टि पिएम च्यानललाई लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। मसँग अहिले हुनुहुन्छ पत्रकार भुमि प्रसाद पाठक, प्राध्यापक पनि हुनुहुन्छ। म उहाँसँग समसामयिक घटनामा आधारित रहेर कुराकानी गरिरहेको छु। सर, कस्तो भने जस्तो अब बङ्गलादेशमा शेख हसिनाको भनाइअनुसार बङ्गलादेशमा के अरे एउटा बेस क्याम्प स्थापनाको लागि स्थान मागेको थियो के अरे अमेरिकाले, त्यो नदिँदाखेरि उसको सत्ता चट भयो। त्यस्तै गरी हाम्रो प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले पनि भनेको नमान्दा उहाँको चाहिँ के अरे उहाँको जागिर पनि चट भयो भन्ने खालको कुरा आइरहेछ बजारमा।
यो कहाँसम्म सत्य हो? तपाईँले त अब यो चाहिँ यो अब भू राजनीतिक हिसाबले त हेर्ने हो भने बङ्गलादेशमा बेस क्याम्प राख्यो भने त इन्डियालाई पनि खतरा छ, चाइनालाई पनि खतरा छ, नेपाललाई त त्यसै छँदैछ, नेपाल जाब त यत्रो देशलाई होइन लगायत यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो पहिला कुरा त त्यहाँको जुन कुरा उठान गर्नुभयो तपाईँले, त्यहाँनिर अमेरिकाले एउटा चाहिँ उसलाई चाहिँ सेनाको अखाडा बनाउने, सेना राख्नेको जुन अखाडा नभनौँ अहिले, त्यसलाई सेना चाहिँ राख्न दिनुपर्छ, हाम्रो अमेरिकी बेस क्याम्प दिनुपर्छ भन्ने खालको कुरा उसले राख्यो।
बेस क्याम्प
र एउटा कुरा मैले बुझेको के छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय जगतको कुरा गर्ने हो भने अमेरिका विश्वको अब आर्थिक रूपमा सम्पन्न राष्ट्रमा हो। अब अहिले आणविक हतियारले पनि शोषित राष्ट्रमा पर्छ। दोस्रो कुरा अमेरिकाको एउटा रणनीति के छ भन्नुहुन्छ भने अमेरिकाले जहिले पनि अब तपाईँको के छ भन्दा अरू राष्ट्रहरूलाई चाहिँ दबाएर राख्ने आफ्नो चाहिँ एउटा कस्तो छ भने साम्राज्यवादी नीति छ उसले, त्यसलाई उपनिवेशिक बनाउने, त्यसलाई त्यो राष्ट्रलाई त्यहाँ सेना राखेर उपनिवेशिक बनाउने र आफ्नो मातहतमा चाहिँ ती देशका सरकार प्रमुखहरूलाई चलाउने जुन रणनीति छ त्यो अमेरिकाको रणनीति हो। त्यो रणनीति उसले पुरा गर्न पाएन, उसको त्यो रणनीति उसको लक्ष्यअनुसार टार्गेट अनुसार पुरा गर्न पाएन, त्यो एउटा त छँदैछ, त्यो राख्नु। अब जुन नेपालको प्रसङ्ग तपाईँले जोडिहाल्नुभयो, प्रचण्ड सरकार ढल्नुको पनि एउटा कारक तत्त्व, त्यसलाई हामी कारक तत्त्वको रूपमै लिन सकिन्छ। किनभने यता चाहिँ अब यहाँको सरकार पनि लगभग त्यहीको पेरिफेरीमा ढलेको छ, तर त्यो ढलेको चाहिँ त्यो पनि हुनसक्छ। किनभने हुन त अब अगाडिदेखि नै एमसिसीको कुरा पनि आएको हो, या मैले एमसिसीको कुरा जोड्नु पनि पर्छ, किनभने अनि त्यो पनि आएको हो।
ठिक छ, म ल्याउला त्यो कुरा।
अब अर्को कुरा कसरी भन्नुहुन्छ भने के छ भन्दाखेरि यहाँ कमजोर राष्ट्रहरूलाई चाहिँ अमेरिकाले जहिले के गर्ने, दबाएर राख्ने, उसकै के भन्दाखेरि आफ्नै उपनिवेशमा राख्ने, अनि उसले आफ्नो देशलाई चाहिँ आफ्नो देशले चाहिँ के गर्ने भन्दाखेरि साम्राज्यवादी नीति नि आफ्नो दबाबमा राखेर उसले त्यहाँको सरकार चलाउने, त्यो खालको एउटा रणनीति मैले चाहिँ अमेरिकामा देखिरहेको छु। अब सबै राष्ट्रहरूमा, यहाँ तपाईँले नेपाललाई मात्रै हेर्नुभएको छैन, बङ्गलादेशमा हेर्नुभयो, अरू राष्ट्रहरूको पनि उदाहरण तपाईँहरू पश्चिमी राष्ट्रलाई हेर्नुहोस् न, पश्चिमी राष्ट्रमा पनि त्यही खालको अवस्थाहरू देखिरहेको छु नै हामीले। त्यहाँनिर उपनिवेश बनाएर चाहिँ कब्जा गर्ने रणनीति चाहिँ अमेरिकाको जहिले पनि छ। र यहाँ पनि सरकार ढल्यो, त्यो ढलेको एउटा कारक तत्त्व चाहिँ प्रचण्डले पनि अमेरिकाले नै ढालेको हो भन्ने खालको एउटा चाहिँ सङ्केत गर्नुभएको छ, उहाँले राजनीतिक हिसाबले भन्नुभएको छ। हुनसक्छ, किनभने उहाँको अमेरिकाको केही अभिलाषा थियो होला, त्यो अभिलाषा पुरा हुन नसकेको कारणले गर्दा पनि सरकार यहाँको ढलेको हो भन्ने अब मेरो चाहिँ बुझाइ ठाउँमै छ होइन। अब एउटा राजनीतिक विश्लेषक त भएको हिसाबले मैले भनेको, राजनीतिक हिसाबले भनेको पनि त्यही हो। अब अरू पोलिटिकल्ली कुराहरू, राजनीतिक हिसाबका कुराहरू गर्ने हो भने धेरै कुराहरू छन् यहाँ। अब राजनीतिक हिसाबको त कुरा छँदैछ, त्यो यथावत छँदैछ, तर बुझ्दाखेरि अर्को कुरो भनेको भू राजनीतिको कुरा गर्नुहुन्छ भने नेपाल भौगोलिक हिसाबले अलिकति के छ भन्दाखेरि जमिनै जमिनले घेरिएको देश छ, पहिला कुरा त भौगोलिक हिसाबले। त्यसमाथि हाम्रो काँकरभिट्टाबाट लगभग भनेको बङ्गलादेशको खाडी पुग्न 27 किलोमिटर मात्रै छ। हामीसँग जलको यात्रा, पानीको यात्रा छैन हामीसँग सायद जमिनको मात्रै या बढी चाहिँ उपभोग गरिराख्नु परेको छ। त्यसले गर्दा कतिपय कुराहरू चाहिँ हामी व्यापारका हिसाबले पनि हामीसँग त्यो गर्न नमिल्ने अवस्थाहरू छन्, जसले गर्दा पनि अब राजनीतिक हिसाब भन्दा पनि त्यो हिसाबले पनि भू राजनीतिक हिसाबले पनि हामी चाहिँ के छौँ भन्दाखेरि अलिकति पछाडिएका छौँ, पछि नै परेका छौँ। त्यस हिसाबले पनि अब हुनसक्छ अमेरिकाले आफ्नो के थियो भन्दाखेरि आफ्नो रणनीति अख्तियार गर्न पाएन, त्यसको हिसाबले चाहिँ अब यो सरकार ढाल्न पुगेको हो भन्ने लाग्छ मलाई।
अब हामीले कुरा गर्दै गर्ने क्रममा आइपिएस, एमसिसी, बिआरआई को कुरा गरेन भने अलि अपुरो होला।
हजुर।
कसरी बुझ्नु भएको छ एसपिपीलाई, एमसिसीलाई, बिआरआईलाई,
अब यो मैले त्यत्रो ढङ्गले भन्दा पनि यो एमसिसी भनेको त अब अमेरिकाले एउटा विश्व अनुदान दिने भनेर नेपाललाई आर्थिक रूपमा एउटा के छ भन्दाखेरि लोभ्याएको हो यो।
आइपिएसलाई?
किनभने अनुदान अलिकति ठुलो रकम दियो, अब नेपालीहरू चाहिँ यहाँ गरिब छन्, अमेरिका सम्पन्न मुलुक छ, थोरै लोभ्यायो भने के हुन्छ भन्दाखेरि अलिकति थोरै लोभ्याएर मिठो कुरामा भुल्याइदिएर देश विकास निर्माण गरिदिने भनेर चाहिँ नि हाम्रा नेताहरूले जुन एमसिसीको आजभन्दा करिब करिब 3 वर्ष अगाडि सम्झौता गरेको यहाँ देखिन्छ। यो वास्तवमा एमसिसी वास्तवमा नेपालको हितमा थिएन जस्तो लाग्छ मेरो बुझाइमा। किन भन्दाखेरि पछि अमेरिकाले यहाँ सेना ल्याएर राख्छ, त्यो सेना राखेपछि तपाईँले पछिल्लो उदाहरण हेर्नु भने अफगानिस्तानको हविगत कसरी देख्नुभयो, कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँले? त्यसै गरी अरू देशहरूको पनि उदाहरणमा अफगानिस्तान लगायत अरू तपाईँको इराकको हेर्नुभएको छ, त्यहाँ पनि अब सेनाहरू राखेर चाहिँ कस्तो वितण्डा मचायो अमेरिकाले होइन, आफूले शासन गर्यो। त्यो खालको हामीले नजिकको एउटा दृष्टान्त पनि भेट्न सकिन्छ, दृष्टान्तहरू पनि पाउन सकिन्छ। तर पनि के हो भन्दाखेरि एमसिसीमा हाम्रा नेताहरूले गलत गरेकै हुन् एक हिसाबले। अब पार्टीका कतिपय नेताहरू सबै मिलेर यो काम चाहिँ गरेकै छन्। तर पनि यसलाई के लाग्छ भन्दा अब तपाईँले बिआरआईको कुरा गर्नुभएको छ र त्यो व्यापारिक एउटा हिसाबले गरिएको अघि एउटा भन्नुभयो नि, बिआरआई कि के भन्नुभयो नि, बिआरआई भनेको एउटा सम्झौता हो।
बिआरआई।
त्यो पनि अब त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो बुझाइमा डाक्टर बाबुराम भट्टराईको पालामा भएको जस्तो लाग्छ, हो कि होइन यो कुरा? अनि त्यो बाबुराम भट्टराईको पालामा त्यति बेला उहाँको सरकारको पाला हुँदाखेरि चाहिँ यो भएको छ, यो राम्रो नेपालको हितको लागि भएको छ भन्यो त्यो बेला।
यो चाइनिज प्रोजेक्ट हो।
तर चाइनिज प्रोजेक्ट यहाँ ल्याउनुपर्छ भन्ने खालको एउटा किसिमको त्यति बेला एक किसिमको सम्झौता भएको हो। तर पनि त्यति बेला त्यो प्रोजेक्ट ल्याएर नेपाललाई केही विकास गर्नुपर्छ, निर्माण विकासमा अगाडि बढाउनुपर्छ नेपाललाई चाहिँ भन्ने हिसाबले गरिएको। तर नेपालको हितमा छैन। त्यहाँ चाहिँ के छ भन्दाखेरि विदेशी मान्छेहरूलाई चाहिँ भित्र्याएर नेपाललाई चाहिँ कसरी अप्ठ्यारो स्थितिमा बनाउने, अप्ठ्यारो पार्ने, अब चाहिँ अलिकति भन्ने हिसाबले अलि त्यो हिसाबले चाहिँ अलिक ठुला राष्ट्रहरूले चाहिँ अलिकति हाम्रो सानो देशलाई चाहिँ कसरी चाहिँ उपनिवेश बनाउने भन्ने खालको एउटा रणनीति लिएका जस्ता यी कार्यक्रमहरू ल्याइएको छ। अर्को भन्नुभयो तपाईँले एसपिपी
एसपिपी, एमसिसी, बिआरआईलाई एकै ठाउँमा मैले राखेँ कि
बिआरआई यी कुराहरू पनि नेपालका अब साँच्चै भन्यो भने नेपालको हितको लागि यी कुराहरू छैनन्। मैले चाहिँ बुझेको है, मेरो दृष्टिकोणले, मेरो दृष्टिकोण मात्रै हुनसक्छ। अब नेताहरूको दृष्टिकोणले अब उनीहरूको हिसाबले नेपालमा आमूल परिवर्तन हुन्छ, एउटा पुस्तालाई पुगिहाल्छ, एउटा पुस्तामा परिवर्तन आउँछ, अर्को पुस्ता जेसुकै होस् भने। तर नेताहरूले पनि यो दूरदर्शितालाई चाहिँ बुझ्नुपर्छ, किनभने लामो समय यसले असर पार्छ, नेपालको हितमा छैन भन्ने कुरा चाहिँ नेताहरूका छोरा नाति पनाति जुन एउटा अब जेनेरेसन आउँछ नि, त्यो जेनेरेसनलाई उनीहरूले एउटा चाहिँ लामो समयको दूरदर्शितालाई हेर्नु पर्थ्यो, त्यो यसलाई नदेखिएको देखिन्छ मैले चाहिँ।
दक्षिण एसियालाई अहिले निकै राम्ररी हल्लाउने काम भयो।
हजुर हजुर
जस्तो बङ्गलादेश हेरिहाल्नुभयो, श्रीलङ्का हेरिहाल्नुभयो, अफगानिस्तान हेरिहाल्नुभयो, पाकिस्तान उस्तै छ, तपाईँको मालदिप्स पनि अब त्यस्तै त्यस्तै काचाकुचु गाचाकुचु भइरहेछ।
हजुर।
यो लगायत तपाईँको चाहिँ अब उसलाई हेरौँ, प्यालेस्टाइन, इजरायल, अब रसिया, युक्रेन, यो अस्थिर हुँदै गएको अवस्था देख्दाखेरि के विश्वयुद्ध हुन्छ कि के हुन्छ अब?
अब यो वास्तवमा समसामयिकै कुरा हो यो तपाईँले सोध्नुभएको विषय। अब किनभने विश्व राजनीतिकलाई चाहिँ अलिक विश्लेषणात्मक रूपले हेर्दाखेरि विश्वमा भएका जति पनि घटनाहरू छन्, घटनाक्रमहरू छन्, ती प्रायः दोहोरिएका घटनाक्रमहरूले के देखाउँछ भन्दाखेरि अलिकति तपाईँले भने जस्तो रसिया र युक्रेनको जुन युद्ध भन्नुभयो, त्यो युद्ध पनि वास्तवमा युद्धले चाहिँ के भन्दाखेरि एउटा चाहिँ एउटा ध्रुवीकरण हुने देशहरू चाहिँ अब कुन देशमा चाहिँ भन्दा पनि अब पश्चिमी देशहरू गएर ध्रुवीकरण बन्ने, रसियालाई चाहिँ रसियाबाट टुक्रिएर गएको युक्रेनमा चाहिँ एक किसिमको युद्ध जारी रहनु त्यो अत्यन्तै दुःखद कुरा हो। किनभने यो एउटा विश्वयुद्धलाई निम्त्याउने सङ्केत पनि हो, मैले चाहिँ बुझेको है। किनभने यसले कर्म सकर्म के के गराउँछ भन्दा विश्वका कतिपय विश्वमा भएका लगभग अहिले भनेका 195वटा राष्ट्र छन्। 195 राष्ट्रहरूमा चाहिँ एक किसिमको ध्रुवीकृत बनाउँछ, यसले ध्रुवीकृत बनाउँछ, ध्रुवीकरण बनाउँछ, पोलराइजेसन गर्छ। त्यो ध्रुवीकरण भइसकेपछि कित्तामा उभिनै पर्छ। अब कोही चाहिँ लाग्लान् शक्तिशाली अमेरिकाको कित्तामा, चाइनाका कित्तामा लाग्लान्। त्यसले गर्दाखेरि भोलि युद्धहरू ननिम्तिने भन्ने कुरा रहँदैन। अब प्यालेस्टाइन र इजरायलको कुरा छ, त्यो एउटा आफ्नो ठाउँलाई लिएर भएको युद्ध हो। पक्कै पनि अहिले यो आणविक समयको समयमा छौँ हामी। त्यसमा पनि अब युद्ध गर्नु पक्कै पनि राम्रो होइन। अमानवीय हिसाबले मानवीय क्षति बढी भएको छ, भौतिक क्षति बढी भएको छ। त्यसले गर्दाखेरि अहिले तत्कालीन त नहोला भन्न नहोला, तर दीर्घकालीन रूपमा यसरी बढ्दै जाने, अन्तर्राष्ट्रिय स्तरमा अरू अरू देशहरू बिचमा पनि एउटा शत्रुता कायम हुने, शत्रुता बिच रहने, ध्रुवीकरण हुने, ध्रुवीकरणले गर्दाखेरि एकले अर्को देशलाई पक्षमा लिने, उभिने जुन छ नि एउटा पोलराइजेसन हुने, त्यो पोलराइजेसन भइदियो र दुई कित्ता तिन कित्तामा उभिदियो भने चाहिँ भोलि चाहिँ अब शक्तिशाली राष्ट्रहरूले चाहिँ कमजोर राष्ट्रहरूलाई चाहिँ के गर्ने भन्दाखेरि फेरि आक्रमण गर्ने, त्यहाँबाट अनि बिस्तारै बिस्तारै क्रमशः क्रमशः के हुँदै जाने भन्दाखेरि विश्वयुद्ध हुने सम्भावनाहरू चाहिँ मैले प्रबल रूपमा देखेको छु।
आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल दृष्टि पीएम। दृष्टि पीएम च्यानललाई लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। मसँग हुनुहुन्छ अहिले पत्रकार भुमि प्रसाद पाठक, भुमि प्रसाद पाठक, भूपी भनेछु, माफ गर्नुहोला। म उहाँसँग धेरै विषयमा कुरा गर्न चाहिरहेको थिएँ, अलिक गर्मीको कारणले गर्दाखेरि यो सकिरहेको छैनौँ। सर, मैले तपाईँले सोध्नु पर्ने केही कुरा सोध्नु बिर्सेछु भने, केही भन्नु छ भने तपाईँको आफ्नो भनाइ पनि राख्नुहोला।
अब अहिले अब अन्तर्राष्ट्रिय हिसाबले तपाईँले एउटा कुरा चाहिँ अब नेपालको हावालाई छोएको छैन कि भन्ने कुरा अघि गर्नुभयो, त्यो मैले सठिक उत्तर दिन पनि सकिनँ। अब हुन त म त्यसलाई राम्ररी विश्लेषण पनि गर्न सक्दैन एउटा राजनीतिक हिसाबले, तर पनि त्यो के हो भन्दाखेरि अब जुन तपाईँले जुन एउटा अहिले भएको बङ्गलादेशको जुन एउटा हिंसा घटना भनौँ न, जल्दोबाट समसामयिक ज्वलन्तको जुन एउटा चाहिँ घटना हो, हिंसा हो, त्योबाट नेपालको लाई छुन सक्ने सम्भावना भन्ने खालको जुन कुरा आइरहेको छ, त्यो सम्भावना तपाईँको अहिले तत्कालीन रूपमा मैले देख्दा चाहिँ त्यस्तो देखिएको छैन।
जल्दो बल्दो घटना।
केही सङ्केतहरू चाहिँ आउन सक्छ। अब किनभने बङ्गलादेशमा पनि भयो, जनता उठे जुर्मुरायो भने त केही लाग्दैन नि त। साँच्चै भनौँ भने यहाँ पनि अब केही हिसाबमा केही अब पार्टीहरूले अलिकति के देखिएको छ, सिनारियो देखिएको छ भने अब नेताहरूले देश बनाउने भन्दा पनि अलिकति आफू व्यक्तिवादी सोचका कारण उनीहरूले चाहिँ व्यक्ति विशेषमा चाहिँ बनाउने, देश बनाउनतिर नेताहरू लागिरहेका छैनन् जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा देशलाई चाहिँ माया गर्नुपर्छ, बनाउनुपर्छ भन्ने खालका नेताहरू भएदेखि चाहिँ अहिलेसम्म हामीले देखिन्थ्यो होला। अब के छ भन्दा सत्तामा जाने, कसरी सत्तामा टिक्ने, त्योभन्दा माथितिर देखेको छुइनँ। लामो समय सत्तामा बस्न पाए हुन्छ, अब सत्ता भए पुग्छ भन्ने मानसिकताबाट गुज्रेका नेताहरू यहाँ हाम्रो नेपालमा छन् है अहिले पनि। अब मैले निष्पक्ष रूपमा भन्नुपर्दा यो पार्टी ऊ पार्टीमा भन्दिनँ, पार्टीलाई कुनैलाई दोषारोपण गर्दिनँ र सबै पार्टीको हकिकत पनि मैले एउटै ढङ्गले देखाएको छु, अवस्था त्यस्तै नै छ। त्यसले गर्दाखेरि एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने होइन, अब आफू अछुतो चाहिँ म चाहिँ छुत छैन, अछुतो छैन, अछुतो चाहिँ भएको छु भन्ने, अनि अब भ्रष्टाचार नगर्ने चाहिँ कुनै पार्टी पनि यहाँ रहेन। अहिले मैले देखेको चाहिँ भ्रष्टाचार चाहिँ कोही न कोही सबै पार्टी मुछेकै छन् आफ्नो आफ्नो ढङ्गले। अब त्यही हिसाबले त्यही हिसाबले जाने हो। अब जनताका, अब यी नेताहरूले जनताका काम गर्दैनन्, अब जल्दा बल्दा समस्याहरू बुझ्दैनन्, अब जनतासँग भएका सरोकारका विषयहरू बुझ्दैनन्, यिनीहरूले गर्दैनन् भने अब त्यसको विरुद्धमा एउटा माहौल तयार हुने पनि जान सक्छ है। मेरो अनुमानले माहौल तयार हुन सक्छ र आन्दोलनको सानो रूपबाट चाहिँ ठुलो बृहत रूपमा बढ्दै बढ्दै गएर र चाहिँ अब अहिले त के छ भन्दाखेरि विश्वकै उदाहरण दृष्टान्त हेर्ने हो भने विद्यार्थी आन्दोलन पनि शक्तिशाली बन्दै गएका धेरै देशका उदाहरणहरू पनि हामीले भेट्न सकिन्छ, ती देशहरूका उदाहरण। त्यसले गर्दाखेरि यहाँ पनि अब भोलि चाहिँ त्यो आवाज उठ्न पनि सक्छ र आन्दोलन हुने अवस्था आउन पनि सक्छ। र यो कुरामा चाहिँ अलिकति नेताले अब सत्ता मात्रै हाम्रो हो, सत्ता मात्रैमा हामी लिप्सा हुनुपर्छ भन्ने कुरा जबसम्म त्यो कुरा भइरहेको छ, जसले गर्दाखेरि चाहिँ आन्दोलनको रूप लिन सकिँदैन भन्न नसक्ने अवस्था छ।
आदरणीय दर्शकवृन्द, आज हामीले समयको अभावको कारणवश हामी राष्ट्रिय विषयमा, राष्ट्रको विषयमा त्यति धेरै कुरा गर्नु भ्याएनौँ। अन्तर्राष्ट्रिय घटनाक्रमलाई हामीले बढी जोड दियौँ। आउने शनिबार चाहिँ उहाँलाई राष्ट्रिय घटनाको विषयमा गफ गर्ने गरी म बोलाउने अर्थात् निम्तो दिनेछु। अहिलेलाई चाहिँ आदरणीय दर्शकवृन्द, मसँग हुनुहुन्छ भुमि प्रसाद पाठक, उहाँलाई र मलाई दुवैजनालाई बिदा दिनुहोस्। हस् त,
हवस् त, नमस्कार। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल सर, आइदिनु भयो।